यसै महिनाको शुरूमा देशको मध्य भागमा पर्ने क्याण्डी शहरमा भएका हिंसाका क्रममा कैयौं मानिसले ज्यान गुमाएका थिए। सयौंको संख्यामा मुसलमानहरूको स्वामित्वमा रहेको व्यापार गृह र मस्जिदहरू ध्वस्त हुने गरी आक्रमणहरू गरिएका थिए। हिंसा नियन्त्रण गर्न सैनिक परिचालन गरिएको थियो भने सामाजिक सञ्जालको प्रयोगमा प्रतिबन्ध लगाइएको थियो। संकटकाल घोषणा गरिएपछि श्रीलंका फेरि पनि अधिनायकवादी शासन व्यवस्थामा फर्कने हो कि भनेर चर्चा पनि चलेको थियो। कट्टरपन्थी बौद्धमार्गी समूहका कारण सन् 2012 देखि बौद्ध धर्मावलम्बीहरूको बाहुल्यता रहेको श्रीलंकामा हिंसा बढिरहेको मानिन्छ। राष्ट्रपति सिरिसेनाले आइतबार सामाजिक सञ्जाल ट्विटरमा सार्वजनिक सुरक्षाको अवस्था मूल्याङ्कन गरेर संकटकाल हटाउने निर्णय गरेको जानकारी दिएका थिए। अघिल्लो हप्ता फेसबुक सहितका सामाजिक सञ्जालमा लगाइएका प्रतिबन्ध हटाइएका थिए। पछिल्लो संकटकाल श्रीलंकाले 7 वर्षमा पहिलो पटक लगाएको थियो। सन् 2009मा तामिल विद्रोहीसँगको गृहयुद्ध अन्त्य हुनुभन्दा अघि झण्डै 3 दशकसम्म श्रीलंकामा संकटकालको अवस्था थियो।